देविकाजी स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
के छ, के गर्दै हुनुहुन्छ?
अहिले त केही पनि गरेको छैन, घरमै छु।
घरमै हुनुहुन्छ। घर कता?
घर ओखलढुङ्गा।
ओखलढुङ्गा। यहाँ कता बस्नुहुन्छ?
यता पेप्सीकोला।
पेप्सीकोला। को को बस्नुहुन्छ पेप्सीकोलामा?
बाबा, मम्मी, म, भाइ।
सबै सपरिवार आउनु भएको रहेछ होइन? देविकाजीले अब हामी कलाकारिताकै कुरा गरौँ होइन?
हजुर।
कलाकारिता क्षेत्रमा अहिलेसम्म के के गर्नुभयो, कति भयो लागेको?
म्युजिक भिडियो गरेँ अहिलेसम्म।
कतिवटा गर्नुभयो?
5वटा।
5वटा म्युजिक भिडियो गर्नु।
हजुर।
5वटा म्युजिक भिडियो गरिरहँदाखेरि काठमाडौँमा आएको चाहिँ कति भयो?
हजुर। काठमाडौँ आएको त 10-11 वर्ष भइसक्यो।
10-11 वर्ष भयो। यतैतिर पढ्नु भएको?
हजुर।
काठमाडौँमा आएर पढेर अनि म यो क्षेत्रमा लाग्छु भनेर आउनु भएको, सोच्नु भएको हो कि त्यत्तिकै रहर रहरै लाग्नु भएको?
रहर रहरमै यो गर्छु त्यो गर्छु त सोचेकै थिएन। अब +2 सकाएपछि अब बाहिर जाने जस्तो कुरा भइरहेको थियो। त्यो हुँदाहुँदै अब यो क्षेत्रतिर लाग्यो।
यो क्षेत्रमा लागिसकेपछि बाहिर जाने प्लानिङै छोड्नु भएको र?
छोडेको छैन, अब हेर्दै जाउँ, यता नि गर्दै जाउँ उता नि, अब कता हुन्छ त्यतै।
तपाईँले 5वटा भिडियो गरिरहँदाखेरि, सङ्ख्यामा 5वटा गरिरहँदाखेरि योभन्दा अगाडि म कलाकारिता क्षेत्रमा लाग्छु अथवा कलाकारिता क्षेत्रको बारेमा थाहा थियो तपाईँले?
थाहा त थियो तर लाग्छु भन्ने चाहिँ सोचेकै थिएन।
कसरी अफर आयो त यो भिडियोमा आउनुपर्छ?
यो अब यसरी नै अब फेसबुकमा चिनजान भएरै।
फेसबुकमा चिनजान भएर, फेसबुकमा तपाईँले देखेरै भिडियो खेल्ने हो भनेर म्यासेज आयो, भेटघाट गर्नुभयो अनि त्यसपछि खेल्नुभयो।
हजुर। अनि हजुर। कुरा हुँदै गयो, कुरा हुँदै गएपछि अब उहाँहरूले भन्नुभयो मैले तपाईँहरूको भिडियो देखेको थिएँ, अब टिकटकतिर हेर्थेँ, अब फेसबुकतिर हालिरहनु भएको हुन्थ्यो, त्यो हेर्थेँ, अनि त्यही भएर अब लुक्सहरू मन पऱ्यो, क्यामेरा लुक्स राम्रो लाग्यो भन्नुभयो। अब फर्स्टमा त मैले भनेको मैले क्यामेरा फेस पनि गरेको छैन अहिलेसम्म, गाह्रै हुन्छ भनेर, गर्दै गएपछि सजिलो हुन्छ भन्ने जस्तो कुरा भयो। गर्दै गयो, अब गर्दै गएपछि अनि गयो।
त्यसो भए तपाईँले भनेका कुरा अनुसार त कलाकारिता क्षेत्रमा आउन सजिलो रहेछ नि होइन?
त्यस्तो गाह्रो पनि छैन रहेछ।
टिकिराख्न कतिको गाह्रो सजिलो छ?
टिकिरहन त अब त्यो त पछि नै थाहा हुन्छ, गर्दै गएपछि नै। अब त्यो गर्ने मान्छे पनि भर पर्छ।
अनि यतातिर सफल भयो भने पनि विदेश जानुहुन्छ?
अब यति भयो भने त अनि किन जाने हो र?
घर परिवारले के भन्नुहुन्छ?
अब घर परिवारको त अब यस्तोतिर भन्दा नि बरु विदेश जाओस्, विदेश गएर अब आफ्नो खुट्टामा आफै उभियोस् भनेकै हेर्न चाहनुहुन्छ नि, जसको पनि त्यो एउटाको मात्रै नभएर अब सबैको फ्यामिलीले चाहने भनेकै त्यही हो नि। अब आफ्नो छोराछोरीले अब उनीहरूले के गर्दाखेरि उनीहरूको भविष्य बन्छ भन्ने त्यो सोच्नु भएको हुन्छ नि त।
अनि भविष्य बन्छ भनेर घर परिवारले त्यत्रो सोचिरहँदाखेरि अनि तपाईँले चाहिँ अब म कलाकारिता क्षेत्रमै लाग्छु भनेर कसरी कन्भिन्स गराउनु भयो त?
हजुर। त्यो यहाँ जानको लागि त घरमा झगडा गरी गरी नै गएको अहिलेको लागि त, किनकि अब फर्स्ट त घरमा यस्तोतिर लागेको मन पराउनुहुन्न है, तर दाइ दिदीहरू चाहिँ सपोर्टिङ हुनुहुन्छ यो कुरामा, अनि त्यही भएर पनि हो।
यस्तोतिर लागेको मतलब कस्तोतिर?
यो म्युजिक क्षेत्रतिर यो डान्स गरेकोहरू मन पराउनुहुन्न होइन, अब त्यस्तै हो।
किन मन पराउनुहुन्न?
अब खै किन किन अब सोसियल मिडियाहरू हेर्नुभएको हुन्छ, अब कोहीको अलिकति सानो कुरालाई पनि ठुलो बनाएर हालिदिरहेको हुन्छन्, अब त्यही हेर्दा हेर्दै अब तिमीहरूको पनि पछि गएर यस्तै होला भन्ने होला नि सोच।
अनि तपाईँले जब भिडियो खेल्नुभयो, भिडियो खेलेर तपाईँको भिडियो रिलिज भयो, रिलिज भएर कस्तो रियाक्सन थियो फ्यामिलीको?
ए यस्तो त यति नर्मल त जसले नि गरिहाल्छ नि, के ठुलो कुरा हो र, सिधै यही हो भन्ने नै।
कस्तो गीत गर्नुभएको थियो पहिलो गीत?
हजुर। भन्नाले
पहिलो गीत कस्तो गीत गर्नुभएको थियो? डान्सिङ गर्नुभयो कि सेन्टिम?
डान्सिङै हो, अहिलेसम्म गरेकै डान्सिङै हो। एउटा चाहिँ छ स्याडवाला, स्याडवाला चाहिँ मलाई स्याड आउँदै आउँदैन, स्याड हुनै आउँदैन, त्यो गाह्रै भयो स्याड सङ गर्न चाहिँ धेरै भन्दा नि धेरै नै गाह्रो भयो। अब त्यो स्याड भनेको अब मैले अब टिकटकहरू युज गर्दा नि स्याड खासै गरिरहेकै हुँदिनँ के, त्यो आउँदै आउँदैन भनौँ न, त्यो स्याड गर्ने कन्फिडेन्टै छैन क्या ममा। अरू मैले गर्ने भने डान्स मात्रै हो धेरै।
अनि सधैँभरि कलाकारितामा आइसकेपछि मल्टी ट्यालेन्ट हुनुपर्छ, भर्सटाइल हुनुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ, हुन त पर्छ नि।
त्यसको लागि के गरिराख्नु भएको छ?
अहिले त अब केही नै छैन।
केही गर्नु भएको छैन। भिडियोको अफर पाए गर्ने, नत्र विदेश जाने।
आयो भने अब गर्दै जाउँ। अब घरमा पनि खासै अब रुचाउनु हुन्न नि त यो कुरालाई, हुन त अब सबैजनाले रुचाएर मात्रै यो कुरामा लागिन्छ भन्ने पनि छैन, त्यो त अब आफूमा भर पर्ने कुरा हो।
होइन, यस्तो हुन्छ नि त, अलिकति त आफूलाई पनि लाग्छ नि त होइन, अलिकति यो क्षेत्रमा मैले यस्तो गर्छु, यस्तो गरेपछि यो हुन्छ भनेर थाहा नै नपाएर त यो क्षेत्रमा लाग्दैन नलाग कसैले पनि। अफरकै भरमा पनि तपाईँ यहाँसम्म आउनुभयो जस्तो त लाग्दैन, केही न केही मनमा होला, केही गर्छु भन्ने होला। अनि त्यसको लागि मैले यो फलानु चिज गर्नु पर्थ्यो भनेर केही लागेन तपाईँले?
अब यो कुरा लाग्ने चाहिँ मैले चाहिँ फ्यामिलीहरूले भनेको सुनेर नै अब यही कुरामा लागेर उहाँहरूको अगाडि अलि भनौँ न अरूले पनि चिन्ने गरी जान मन छ।
प्रुभ गर्ने मन छ।
अझै अरूहरूको त अब सोसाइटीसँग यस्तो उस्तो छ नि, मैले चाहिँ फ्यामिलीसँगै छ हुन्छ नि।
आफ्नै फ्यामिलीसँग कम्पिटिसन भयो त्यसो भए
अब सबैजनाको फ्यामिलीहरूले सबै कुरामा सपोर्ट गर्नुहुन्छ भन्ने हुँदैन नि त, त्यस्तो हुनुहुन्न, त्यही पनि केही छैन।
तपाईँको गर्नुहुन्न।
एक दिन अब सधैँ रेगुलरै नलागे पनि एक न एक दिन चाहिँ अब बाबाहरूको यही कुरामा पनि हुन्छ नि अलि इम्प्रुभ गराउनु मन छ कि अब यो कुरा पनि ठिकै हुन्छ भनेर।
फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभयो?
बाबा, मम्मी, भाइ, म।
पुरानो घर
ओखलढुङ्गा।
ओखलढुङ्गा, ओखलढुङ्गाबाट आफ्नै घर हो काठमाडौँमा?
होइन, रेन्टमा।
रेन्टमा बस्नुहुन्छ।
हजुर।
विगत लामो समयदेखि 11 वर्षसम्मदेखि बस्नु भएको छ। ओखलढुङ्गा राम्रो नलागेर हो अथवा तपाईँको राम्रो भविष्यको लागि यता आउनुभयो? के भन्नुहुन्छ फ्यामिलीहरूले?
यता त अब हाम्रै भविष्यको लागि, अब हामीलाई राम्रो ठाउँमा पढाऊँ, अलि अरूभन्दा अलि राम्रै बनाऊँ, त्यही भएर नि हो। नभए त बाबाहरू गाउँ गइसक्नुहुन्थ्यो होला। अब मेरो पढाइ त +2सम्म सकिसक्यो, 2 इयर्स भइसक्यो। अब भाइको भर्खर 9मा पढ्दैछ, अब त्यसलाई पनि +2सम्म सकाइदिएर अनि गाउँ जाने भन्दै हुनुहुन्छ।
के गर्नुहुन्छ तपाईँको फ्यामिली?
टेलर दुईजनै हो।
बाबा टेलर छ होइन? कतिको चलिरहेछ टेलर?
ठिकै नर्मलै। अब यो सिजनको बेलामा चाहिँ चलिरहेकै हुन्छ। अब त्यो बिहेहरूको लगनहरू हुन्छ नि त, त्यतिखेर अब दौरा सुरुवाल हाम्रोमा धेरै चल्ने भनेकै त्यही हो। अनि त्यतिखेर चाहिँ अब भइरहेकै हुन्छ। अहिले चाहिँ फेरि छैन, नर्मल।
यो फ्यामिली बिजनेसलाई कन्टिन्यू लिउँ जस्तो लाग्दैन?
अह, मलाई चाहिँ लाग्दैन। बरु बाहिर गएरै बरु अरू 3-4 वर्ष बस्छन् भने बरु म 9-10 वर्षै बसौँला, बसेर उतैबाट अलि राम्रै कमाएर आएर यतै केही अरू नै केही व्यवसाय गर्दा हुन्छ नि त, उहाँ सिकेको सिपहरू पनि।
अनि अघि भन्नुभयो तपाईँले, जस्तै बाहिर गइसकेपछि अथवा बाहिर जानुभन्दा अगाडि आफ्नो बुवा आमाको तपाईँ जति बिजी हुनुहुन्थ्यो नि, त्यो बिजीपन देखेर मलाई त्यो गर्ने मन लाग्दैन भन्नुभयो।
हजुर।
बाहिर गइसकेपछि त 12 घन्टा 14 घन्टा काम गर्नुपर्छ भन्ने पनि हुन्छ नि, थाहा छ? 12-14 घन्टा काम गर्दा बिजी हुनु भएन त?
त्यो नि हुन्छ। अब उहाँ भएपछि त अब त्यस्तो यो अब यता जानुपर्ने छ उता जानुपर्ने छ भन्ने चाहिँ ध्यानै हुँदैन नि त। उता भनेको त अब कामतिर, अब यतिखेर ठ्याक्कै यहाँ जानु छ, काम सकाउनु छ, आउनु छ, फेरि अब त्यो त रुटिन अनुसार हुन्छ नि त। अब यहाँ भयो भनेदेखि के हुन्छ भनेदेखि अब नेपालमै हुन्छ होइन, अब चाडपर्व आउँछ के आउँछ, अब त्यो आउँदा नि त्यता पनि जाउँ उता पनि जाउँ भन्ने जस्तो कुरा हुन्छ नि त। अब उहाँ भएपछि त उहाँ अब हामी त्यो चाडपर्व मनाउन नि गएको हुँदैनौँ, त्यहाँ भनेको त अब आफ्नो भविष्य बनाउने तरिकाले अब कमाउने तरिकाले गएको हुन्छौँ नि त।
अनि चाडपर्व राम्रो लाग्दैन र?
लाग्छ,
राम्रो लाग्छ भने त उता मिस गर्नुहुन्छ होला नि त विदेश गए पनि।
त्यो त गरिहालिन्छ नि, अब सानोदेखि मनाउँदै आएको चाडपर्वहरू, अनि त्यही नै अब।
अनि त्यति बेला घर परिवार पनि सम्झिन्छ नि त फेरि, होइन? जे होस्, जस्तै तपाईँले उता गइसकेपछि यताबाट केही न केही सिप भएर जानुपर्छ भन्ने पनि छ नि, कुन देश जान चाहनु भएको थियो तपाईँले?
मैले फर्स्टमा त साइप्रसको लागि ट्राई गरेको थिएँ, अनि फेरि त्यहाँ एज पुगेन जस्तो कुरा भयो, त्यहाँदेखि ट्राई गरिनँ, अनि यतै जब गर्दै बसेँ फर्स्टमा, अनि अहिले फेरि यतातिर म्युजिक क्षेत्रतिर लागेँ।
हजुर,
अनि अब फेरि
जे होस्, त्यसपछि अहिले सोच्नु भएको छैन होइन?
अहिले सोचेकै छैन केही पनि, अब हेर्दै जाउँ के हुन्छ छैन कि, अब त्यो सोचेकै छैन कि अब यो गर्छु यो गर्दिनँ भन्ने त्यो कन्सेप्टै छैन क्या अहिले।
ब्ल्याङ्क भन्ने हुनुहुन्छ होइन, ब्लाइन्ड हो कि ब्ल्याङ्क भन्छ नि, खाली हुनुहुन्छ, खाली हुनुहुन्छ तपाईँले। अनि आफूले आफूलाई भर्न चाहना होला अथवा केही न केही चाहना होला नि, म भविष्यमा यस्तो गर्छु उस्तो गर्छु भन्ने के छ?
त्यो त अब सानोदेखि सोचेको चाहिँ अब यो फर्स्टमा त यो सोच पनि आउने थिएन होला। अब यहाँ काठमाडौँ आएपछि अब देखियो नि त बाहिरतिर हिँड्दा ओर्दा यस्तो उस्तो, अब त्यो बुढी बुढी आमाहरू भयो बच्चाहरू भयो, उहाँहरू अब भुइँतिर त्यसरी कस्तो गरी बस्नुभएको हुन्छ नि त। अब हुन त अब कति त अब फ्यामिली नभएर पनि हुनसक्छ, कतिको त अब घरबाट निकालिदिएर पनि हुनसक्छ होइन, कतिको अब बच्चाहरू हराएर कहाँ गएर बसेको पनि हुनसक्छ। मेरो चाहिँ के छ भने अब बाहिरै गएर भए पनि यहीँ भएर भए पनि अलिक पैसा कमाएर वृद्धाश्रम खोल्ने अनि बालाश्रम खोल्ने चाहिँ एकदम ठुलो सपना त्यही हो। मेरो मेन पोइन्ट भनेको त्यही हो, अरू त त्यो केही छैन।
तपाईँले म विदेश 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 जान्छु भन्नुभयो, अचानक यतातिर म्युजिक फिल्डमा आउनुभयो होइन?
अनि काम पनि गर्दैछु भन्नुभयो, काम पनि गर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि यता घर परिवारले राम्रै गर्नुभएको थियो नि त, टेलर पनि राम्रै हो नि त, बिजनेस राम्रै थियो, उता नसघाएर किन काम गर्नुभयो त?
काम त अब जसले पनि गर्नु परिहाल्छ नि। अब घरमा अब ठुलो भएको छोरी, अब भाइ पनि सानै छ, बाबाआमाले मात्रै गर्ने काम पनि भएन नि त कुरा।
घरमा दबाब थियो काम गर्नुपर्छ भनेर?
त्यस्तो त थिएन, त्यही पनि आफैले
आफैले त्यो काम गर्ने स्थिति चाहिँ कसरी आयो त?
काम गर्ने स्थिति त अब जसको नि फ्यामिलीमा आइहाल्छ नि। अब बाबाआमाको मात्रै उयसमा के अरे कमाइमा अडिएर बस्ने पनि भएन नि त, आफ्नो पनि केही इच्छा हुन्छ, रहर हुन्छ, त्यसको लागि अब काम पनि त गर्नु पऱ्यो नि। अब बाबा मम्मीले मात्रै हेरेर त कहाँ सक्नु त।
होइन, ठिक छ, त्यो अब भविष्यमा म कमाउँछु अथवा म विदेश गएरै कमाउँछु, बुवा आमालाई राम्रोसँग राख्छु भन्ने त हुन्छ। तर तपाईँ पढ्दा पढ्दै अथवा आफूले सोच्दा सोच्दै विदेशको तयारी गर्दा गर्दै अनि काम गर्नुपर्ने स्थिति त आउँदैन नि त, एउटा एज अ फ्यामिली भइसकेपछि होइन, त्यस्तो किन स्थिति आयो भनेर भन्न खोजेँ मैले।
त्यो त अब मिडल क्लासमा भएपछि त्यो अब बाबाआमाको मात्रै कमाइले भ्याउँदै भ्याउँदैन कि, त्यो पनि भ्याउँदैन। अनि अब काम त जसले पनि गर्नै पर्छ। अब काम नगरिकन बस्यो भने पनि अब हाम्रो समाज त्यही हो, अब हुर्के बढेको छोरी कि बिहे गरेर पठाइदियो कि बाहिर पठाइदियो, अब जसले पनि भन्छ कि त्यो। अब फेरि हाम्रो फ्यामिली चाहिँ अनि त्यो अब आफ्नो सुन्ने भन्दा नि अब बाहिरको कुरा सुन्ने धेरै हुनुहुन्छ। अनि बाहिरको कुरामै अलि अब बाहिरले यस्तो भन्यो भने यहाँ पठाइदियो भने यो हुन्छ जस्तो हुन्छ नि। अब कसैले
अनि बिहेको कुरा आयो, बिहेको कति आयो कुरा तपाईँलाई?
कुरा त 9-10बाट
हुन्छ नि त, 9-10बाट कहीँ बिहेको कुरा आउँछ?
आउँछ, त्यो जसको पनि आउँदो रहेछ।
कस्तो फ्यामिलीबाट आयो कि पर्पोजहरू आयो?
त्यो पर्पोजहरू त अब आइहाल्ने कुरा भइहाल्यो। अब फ्यामिलीबाट पनि आएको थियो कि बिहे गर्छस् बिहे गर।
फ्यामिलीबाट 9-10बाट?
11 भर्खर रनिङ हुँदाखेरि आएको थियो।
त्यसो भए त तपाईँलाई जति चाँडो हुन्छ घरबाट पठाइदिनु पर्छ भन्ने भयो।
अब त्यस्तै हो।
किन, कारण के हो त्यस्तो?
मैले चाहिँ नगर्ने नै भनेको कि अब अहिले बिहे गरेर के गर्ने हो र, भर्खर 21-22 लाग्दै।
होइन, मैले त्यो भन्न खोजेँ होइन, 9-10मा आउनु कारण चाहिँ के हो भन्न खोजेँ।
अब त्यो त के हो, अब कसरी आयो आयो त्यो त अब आउने।
नै, घर परिवारको कुरा, घर परिवारले पनि अब हुन्छ भने जस्तो गर्नुभयो भन्नुभयो नि त तपाईँले भर्खरै।
अब 9-10मा चाहिँ भन्नु भएन, प्रस्तावहरू त आएकै हो। अब त्यो अब अलिकति काम चलनहरू हेऱ्यो भनेदेखि अब अलिकति घुलमिल भयो भनेदेखि अब कतै गएर अलि सघाएको ओरेको देख्यो भने पनि ए यो चाहिँ काम गर्ने रहेछ है भन्ने जस्तो सोच हुन्छ नि त अरू मान्छेहरूको। यो चाहिँ अब मेरो घरमा सुहाउँछ है, मैले खोजेको जस्तो बुहारी बन्न सक्छ है भन्ने अब अपेक्षाले गर्दाखेरि नै अब आएको होला नि।
आफ्नो छोरीलाई राम्रो होस् भनेर त घर परिवारले बिहे गर भन्नुहुन्छ होला नि त। अनि तपाईँले चाहिँ घर परिवारले भनेर बिहे गर्दा के फरक पर्छ र?
अब अनि कहाँ अब हामीले त अहिले गरौँला केही छैन होइन। अब न मेरो फ्यामिलीलाई थाहा छ त्यो फ्यामिलीहरू कस्तो खालको हुनुहुन्छ। अब धनी त हुनुहुन्छ अरे, त्यो धनी भयो भने अब धनीको पछाडि भाग्ने त कुरा भएन नि त। मलाई त कस्तो मनपर्छ भने मलाई म जस्तै सिम्पल, बरु अब कमाउने त पछि दुईजना मिलेर कमाउँला नि, के छ। अब अहिले अब ऊ कमाउने होला, अलि राम्रो होला, अब मभन्दा धेरै पढेको होला, पछि गएर उसको फ्यामिलीले अब त के पढाएको छ, तैँले के गर्छस्, यहाँ बस्ने हो खाने हो त्यही हो, सबै कुरा हामीले गरिदिएको छ भन्ने टाइप पनि हुनसक्छ नि त। त्यही भएर अब सबै नचिनिकन नभेटिकन नबोलिकन अब फ्यामिली ब्याकग्राउन्ड नथाहा पाइकन बिहे गर्छु भने
त्यसो भए तपाईँको नजरमा एरेन्ज म्यारेज कि लभ म्यारेज ल भन्नुहोस्?
मलाई त love marriage.
Love marriage. Love गर्नुभएको छ कि छैन?
त्यो त
गर्नुभएको छ? अहिले रिलेसनमै हुनुहुन्छ? रिलेसनमा भएको मान्छे अनि त्यही भएर त घर परिवारको नमाने होला नि त।
अब घर परिवार पनि होइन मान्ने कुरा नि हुन्छ, किनकि रिलेसन सधैँ टिकिरहन्छ भन्ने पनि हुँदैन नि त।
ल कस्तो लभ गर्नुभएको त अनि टिकिरहन्छ?
होइन, अब सबैजनाको त हुँदैन नि त। अब मेरो होला एक दुईजनाको होला, सबैको त हुँदैन नि त।
सबैको कुरा गरेकै छैन यहाँ, यो त तपाईँको कुरा भइरहेको छ, सबैजनाको कुरै छैन, सबैजनालाई त्यहाँ जोड्नु पर्नै छैन नि।
त्यही नि।
जस्तै रिलेसनमा हुनुहुन्छ अनि कहाँबाट घरको कुरा मान्नुहुन्छ त भन्न खोजेको क्या मैले।
घरमा त भनेको छु नि मैले, म त फेरि अनि घरमा चाहिँ के भन्नुहुन्छ भने आफ्नै कास्टमा बिहे। मलाई चाहिँ फेरि आफ्नो कास्टै मनपर्दैन, मलाई इन्टर कास्टै मनपर्छ।
भन्नाले
अनि होइन, अब के हुन्छ भनेदेखि नि अब हाम्रोमा चाहिँ अब जे पनि अब आफ्नो कास्टमा गयो भने अब त्यस्तो त्यो जातहरूको कुरा आउँदैन, यस्तो उस्तो आउँदैन भन्ने जस्तो कुरा आउँछ। मलाई चाहिँ फेरि त्यस्तो लाग्दैन। अब त्यो जात के हो र, त्यो जात भनेको त मान्छेले बनाएको होइन र। अब त्यो जात पहिल्यैदेखि नै लेखेर आएको त होइन नि त। पहिले पनि अब कामहरूको आधारमा छुट्याएको त हो नि एउटा जात भनेको त।
नै मैले एउटा बुझ्न नसकेँ, तपाईँको नाम देविका कार्की हो?
कार्की टोली।
कार्की टोली।
त्यो भनेको परिवार हो।
कार्की पनि हुन्छ त्यसमा?
अँ।
लामा कार्की हुन्छ, सोतार कार्की हुन्छ, मुडुला कार्की हुन्छ, त्यसको पनि थरहरू टन्नै हुन्छ कि। अब मेरो अब नागरिकतादेखि पासपोर्टदेखि ल्याएर जन्मदर्तादेखि ल्याएर सबै कुरा कार्की ढुट्ने छ नि त, अनि त्यही नै हो।
अनि जस्तै अब यो कुरा आइरहँदाखेरि तपाईँले यही नामले गर्दा यही अब इन्टरकास्टको कुरा गर्नुभयो होइन, इन्टरकास्टमा तपाईँको जुन रिलेसनमा हुनुहुन्छ भन्नुभयो नि तपाईँले, इन्टरकास्टमै हुनुहुन्छ? उताबाट के तपाईँले मन पराउने चाहिँ के, कुन कास्टको हुनुहुन्छ? कास्ट त भन्न मिल्यो नि त, कास्ट भन्न मिल्यो, नाम नभनौँ। अनि जस्तै केही न केही भोगेर अथवा केही न केही भएर त सोध्नुभयो होला नि त घर परिवारले, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, आफ्नै कास्टको हुनुपर्छ यो भनेर।
त्यो त अब अरूहरूकै हेरेरै हो नि, अब अरूहरूकोमा अब हेरौँ न, अब कोहीले अब जातिको कारणले गर्दाखेरि पनि कतिपयहरू कुटपिट हुन्छ, कोहीले त अब मारेकै हुन्छन्, अब न्युजहरू धेरै आएको हुन्छ नि त, अब कोहीको दाइजो भन्यो, कोहीको के भन्यो। मलाई चाहिँ यो झमेलामा पर्ने छैन। पहिला
जस्तै तपाईँले दुःख पाउनु भएको छ कि छैन?
अब दुःख
यही भयो भनेर मेरो यस्तो यस्तो यो फलाना मेरो नामले गर्दा पछाडि झुन्डिएको एउटा शब्दले गर्दा मैले दुःख पाएँ भन्ने छैन?
छैन, मलाई त प्राउड लाग्छ, किनकि हो मलाई त प्राउडै लाग्छ म परिवारको छोरी हो भनेर।
अहिलेसम्म भोग्नु भएको छैन होला नि त केही पनि होइन, त्यही भएर।
अब भोग्न त अब धेरैले भनिरहेको हुन्छ नि यो यस्तो जात त्यस्तो जात, तर मलाई चाहिँ वास्तै लाग्दैन। अब जे भए पनि म त म हो नि त। अब उनीहरू कोहीले भन्छ अब गाउँतिर त हुन्छ नि त, अब क्षेत्रीयहरूको समुदाय अर्कै हुन्छ, बाहुनहरूको अर्कै हुन्छ, अब टोलै अर्कै हुन्छ नि त। अब तिनीहरूले नि अब ए यो त यस्तो जातको छोरी हो, यो यस्तो हो, अनि म फरक पर्दैन, जोसुकैले जेसुकै भन्नुहोस् न। अब त्यो त उनीहरूले भन्दैमा अब म राम्रो हुने नराम्रो हुने त होइन नि।
अनि तपाईँले यस्ता कुराहरू फरकै पर्दैन भने घर परिवारसँग तपाईँ किन अनि राम्रोसँग त घर परिवारले मान्नुहुन्न, यो गर्नुहुन्न ऊ गर्नुहुन्न भन्नुहुन्छ त किन?
मतलब
तपाईँले यो फिल्डमा लाग्नु अथवा केही पनि काम कार्य गर्दाखेरि घर परिवारले मान्नुहुन्न भन्नुहुन्छ नि किन?
अब त्यो त मैले पनि बुझ्न सकेकै छैन। अब छोरी भएर होला नि, अब छोरी भएपछि अब अलिकति सानो कुराले पनि अब इज्जतमा दाग लाग्छ भन्ने कुरा हुन्छ नि त, मेन भनेको त।
त्यो त आफू पनि राम्रो हुनु पर्यो
त्यो त आफूमा भर पर्ने कुरा हो। मलाई त थाहा छ, म अब अहिलेसम्म गलत काम गरेर हिँडेको पनि छैन, गर्दिनँ पनि होइन। मलाई त ममा 100मा 100% थाहा छ। अब घर परिवारले अलिक थाहा नहुन सक्छ, हुन त थाहा त भइरहेकै हुन्छ, त्यही पनि
कन्फिडेन्ट पनि दिनु पर्यो, एउटा कन्भिन्स पनि गर्नु पर्यो नि त घर परिवारलाई।
अब भने तापनि अब बाहिरको मान्छेहरूले आएर धेरै कुरा भन्ने हुन् कि हामीले भन्ने भन्दा नि, अब हामीले भन्दा नि अब बाहिरहरूको कुरा धेरै सुनेपछि त बाहिरकै कुरामा लाग्ने भयो नि त। अनि अब हामीले भनेको र नभनेको त्यो केही फरकै पर्दैन। अब आफूले त भन्यो नि अब त्यस्तो छैन, यस्तो गरिँदैन, अब यो राम्रै हो उताबाट अरूहरूकै कुरा सुनेर अरूहरूले ए जति गर्दा नि भएकै छैनन्, उनीहरूको छोरीहरू यस्तो गर्ने भएर यस्तो भए, फलानाको छोरी यस्तो उस्तो, नराम्रो काम गरेको जति सबै अनि तेरो पनि त्यस्तै होला भने अब राम्रो काम गरेको छ भने उनीहरूले भन्दा राम्रो गर्यो भने पनि ए त्यो के हो र, अरूले त कति कति गर्दा त केही भएको छैन भन्ने जस्तो हो कि।
अनि त्यो भनिरहँदाखेरि तपाईँ कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, व्यवस्थापन कसरी गर्नुहुन्छ? फ्यामिलीलाई भनेर सबै कुरा भनेर काम अन्य काम पनि गरिराख्नु भएको छ नि, जस्तै अब म्युजिक भिडियो क्षेत्रमा लागिराख्नु भएको छ, बाहिर हिँडिराख्नु भएको छ, कसरी भ्याउनुहुन्छ त?
अहिले त अब पहिले यता काम गर्दाखेरि त अब यता काम पनि गरिन्थ्यो, काममा छुट्टी मागेको गरिन्थ्यो होइन। अहिले अब घरमा हुँदाखेरि अब पहिले पहिले त जताबाट जे आए पनि अब डान्स क्लास जान्छु भन्दाखेरि पनि हुँदैन थियो कि।
नै जस्तै अब तपाईँले अझ फेरि कुरा आयो, काममा छुट्टी मागेर बल्ल घर जान्छु भन्नुहुन्थ्यो, किन घर जानुहुन्थेन?
यतै बस्थेँ, यतै काम गर्थेँ।
त्यस्तो किन? यहीँ नजिकै त हो नि। अब पेप्सी कोला बस्छु भन्नुहुन्छ, तपाईँले काम गर्ने कता?
यहीँ
घटेकुलो। घटेकुलोबाट पेप्सी कोला त्यति टाढा होइन नि त, किन बस्नुहुन्थेन ल भन्नु त, किन घर जानुहुन्थेन?
घरमा अब कुरा डिस्कस गरेको थियो, अब डिस्कस गरेपछि अनि अब आफै काम गर्छ, आफै बस्छ।
कति बस्नुभयो यता?
बसेँ 4-5 महिना।
अनि 4-5 महिना बस्न सकिन्छ त डिस्कस परे पनि?
म बसेँ। त्यो कतिपय कुराहरू अब
तपाईँ भागेर त आउनु भएन?
भागेर गएको अहिले फेरि घरमै गएर अनि म आनन्दले बस्थेँ होला त।
4-5 महिना जब डिस्कस भयो भनेर, फ्यामिलीसँग डिस्कस भयो भनेर 5 महिना बाहिर बस्नु भने त सामान्य कुरा होइन नि त।
त्यो त होइन। त्यो जो कोहीले सक्छ भन्ने पनि हुँदैन त्यस्तो। फेरि
सक्छ भन्दा पनि एउटा आफ्नै उसले पनि मान्दैन नि त, एउटा के भन्छ नि त,
एक हुन्छ कि एउटा त्यो
फ्यामिलीसँग एक हुन्छ त।
अब त्यो कस्तो हुँदैन र नि, अब फ्यामिलीहरूले अब आफूलाई के कुरामा इन्ट्रेस्ट हुन्छ। अब मलाई अब सानोदेखिको त के भनौँ, अब 8 क्लासदेखिको होला मैले डान्स गर्न थालेको। त्यो पनि अब यस्तो बाहिरतिर होइन, टिकटकतिर लागेको नि 12 क्लास पढ्दाखेरिदेखि हो। अनि अब 8, 9, 10, 11, 12 13 त्यसमा त अब प्रोग्रामहरू हुन्थ्यो नि त स्कुलमा। 8 पढ्दाखेरि गरेँ होला मैले। अब त्यतिखेर अब म्यामहरूको दबाबमा मात्रै डान्स गरेको थिएँ मैले। अब सबैजना होल क्लासले नाच्नुपर्छ भनेर मात्रै हो। 8, 6, 7 भनौँ न त्यस्तै यो स्कुल लाइफमै, कलेज नआइकनै हो त्यतिखेरदेखि स्टार्ट गरेको। त्यो प्रोग्राममा वर्षमा एकचोटि नाच्थेँ। अनि फेरि अब 10मा पढ्दै गएँ। 10मा पढ्दै जाँदाखेरि अब अरूहरू नाचेको देखिन्थ्यो होइन, अब यस्तो म्युजिकहरूतिर डान्स गरेको देखिन्थ्यो। ए कति राम्ररी डान्स गरेको है, मैले पनि त्यस्तै नाच्न पाएँ त जस्तो फिल हुन्थ्यो। अनि डान्स क्लास जाने भनेर भन्थ्यो घरमा। छोरी मान्छे भएपछि के को डान्स क्लास, मान्छेले नाना थरी कुरा गर्छ। अब त्यही माथि अब प्रायः जस्तोले कसैले पनि मान्दैन क्या त्यो छोरी मान्छेहरू नाचेको, त्यो मनै पराउँदैन कि।
किन मान्दैनन्? मानिरहेछन् त छोरी मान्छेहरूले यत्रो इन्डस्ट्री हाँकिराख्नु भएको छ।
त्यो अब हाँक्नेले हाँकिन्छ घरबाट।
त्यसो भए उहाँले पनि घर परिवारसँग डिस्कसै गरेर तपाईँ जस्तै बाहिर बसेर गर्नुभएको हो त?
होइन,
त्यसको एउटा केही सल्भ हुँदैन, बाहिर बस्नै पर्छ।
सबैजनाको त्यस्तो हुँदैन नि त नि। अब मेरो त बाध्यता नै त्यही थियो। अब घरमा अब भन्यो अलिकति सानो कुरा भयो भने झगडा परिहाल्यो, अब अलिकति केही कुरा गर्यो डिभोर्स परिहाल्यो। बरु त्योभन्दा त अनि यता काम पनि खोजिरहेको थिएँ, काम खोजेर आएँ अनि काम गरेँ, काम गर्दै गएँ। अब यतातिर अफरतिर पनि आयो, यता पनि जाँदै गरेँ। अब अनि अहिले घर गएँ।
नै यो कुरा किन मैले बारम्बार गरिरहेको छु भन्दाखेरि घर परिवारसँग कस्तो डिस्कस हुन्छ भने क्या, तपाईँले यस्तो डिस्कस कि त्यो 5-6 महिना बाहिरै बस्नुपर्ने स्थिति, त्यही पनि ल ठिक छ, कोही अब अघि भनिसक्नुभयो रिलेसनमा छु भन्नुभयो, रिलेसनमा भएको व्यक्तिसँग भाग्नुभयो भने पनि अथवा बस्नुभयो भने पनि अलग्गै कुरा हो होइन।
अहिले चाहिँ
काठमाडौँभित्र अब तपाईँ ओखलढुङ्गा कि दोलखा?
ओखलढुङ्गा।
ओखलढुङ्गा त तपाईँ हुनुहुन्न, ओखलढुङ्गा भएको भए बरु डिस्कस पऱ्यो काठमाडौँ जान्छु भनेर बारम्बार ओखलढुङ्गा जान सकिँदैन, पेप्सी कोला त नजिकै हो नि त होइन। त्यत्रो एक आफ्नै परिवारसँग हुन्छ, फ्यामिलीसँग, अनि त्यो हुँदा भइरहँदाखेरि तपाईँको फ्यामिलीहरूले कसैले बिचमा केही भन्नु भएन अथवा तपाईँ बस्ने ठाउँ हेर्न आउनु भएन?
हुन्छ त्यो। है त्यो कति कोसिस गर्नुभयो, अब मेरै साथीहरूसँग कन्ट्याक्ट गर्नुभयो होला भन्ने फोनमा फोन गर्नुहुन्थ्यो, मैले उठाउँदैन थिएँ कि अब यति धेरै रिस उठेको हुन्छ है त्यतिखेर। हुन त अब यो उमेर पनि त्यस्तै हो भन्छन् नि त कोहीले त, त्यसमा चाहिँ त्यो उमेरहरूले हुन्छ भन्ने लाग्दैन।
तर तपाईँलाई जो श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ नि, तपाईँलाई त नराम्रो भन्नुहुन्छ नि फेरि।
होइन, अब भन्यो भने अब उहाँहरूले भन्नुभएको हुन्छ, अब उहाँहरूलाई त थाहा छैन नि त अब म के भएर निक्लेको, किन यसरी काम गरेर बाहिर बसेँ होला भन्ने कुरा।
त्यसो भए भनिदिनु न किन निक्लिनु भएको भनेर।
अब अनि डिस्कसै भएर हो क्या, कुरै मिल्दैन कि घरमा छोरी
सामान्य डिस्कसमा कोही निक्लिँदैन, छोरी मान्छे भए पनि। हाम्रो पनि बहिनीहरू छन् हो।
यस्तो हो कि खासमा के भएको भनेदेखि नि अब साथीभाइ जसको पनि हुन्छन् होइन। अब मेरो घरमा केटा साथी नै नबनाउला भन्ने, अब प्रायः जस्तो केटा साथी नै हुन्थ्यो। अब केटा त भयो है, छोरी मान्छे पनि साथी नबनाएर के घरमै बस्छ, 24 आवर घरमै, बरु घरमै कहीँ नजा घरमै खा, केही फरक पर्दैन। किनकि
जस्तै 6 महिना तपाईँ 5-6 महिना बाहिर जाँदाखेरि तपाईँको पुलिस केस पनि भयो होला, हराई भनेर केही भन्नु भएन?
कहाँ त्यस्तो हुने हो र?
तपाईँको दिदी भाइहरू कसैले केही भनेनन्, खोजेनन्?
फर्स्टमा अब दिदीदाईहरू सबैलाई थाहा छ नि त, घरमा पनि थाहा छ, कहाँ चाहिँ भन्ने पनि थाहा छ। फर्स्टमा दिदीकोमा गएको, दिदीसँग कन्ट्याक्ट भएपछि सबै कुरा थाहा थियो होइन। अनि दिदीकोबाट काममा गएँ, अब त्यो काममा पनि एक हप्ता जति त अब दिदीकैबाट आएँ होइन। बेलुका 8 बज्थ्यो, अब राति हिँड्नलाई पनि डर हुन्छ नि त छोरी मान्छेलाई, सबैजना सेफली घर पुग्छ भन्ने हुँदैन नि त रातिको टाइममा।
गाडी पुग्छ, पठाउ जान्छ।
पठाउ जान्छ, पठाउकै मान्छे पनि भर लाग्दैन कि मलाई अहिले। यहीँ आउनलाई पनि अब कहिलेकाहीँ आइरहेको हुन्छ नि त, यता काम गरिरहेको हुन्छ, बोलाइरहनु भएको हुन्छ। अनि आउँदाखेरि पनि प्रायः पठाउ चढिदिनु ढिला भयो भने मात्रै हो। पठाउको मान्छेहरू पनि अँ मलाई त भरै लाग्दैन, कोही के भन्छ कोही के भन्छ।
तपाईँसँग यसो कुराकानी गरिरहँदाखेरि तपाईँ इन्सिक्योर भन्ने हुनुहुन्छ क्या आफूमा? इन्सिक्योर भन्ने बुझ्नुभयो नि, असुरक्षित क्या आफूले आफै, फेरि अरूले गरे होइन, तपाईँलाई आफूले आफै असुरक्षित आफूलाई ठान्नुहुन्छ। तपाईँलाई सुरक्षित हुनको लागि अथवा तपाईँले चाहिँ आफूले आफूलाई म सुरक्षित छु है, मैले भरोसा गर्नुपर्छ भन्नेको लागि के गर्नुपर्छ तपाईँले अथवा तपाईँका फ्यामिलीहरूले?
अब के चाहिँ भन्नु त अब यसमा त।
नै होइन, त्यही त, अब तपाईँ आफूमै असुरक्षित हुनुहुन्छ। दिउँसै हिँडे पनि तपाईँ पठाउको नलाग्ला, दिउँसै पनि राति
पठाउकोले त्यस्तो त्यो भन्ने त्यो भन्दा नि मलाई चाहिँ रिस उठेर हो कि पठाउवालाहरूसँग। अब हिँड्यो कोही कोही त राम्रै हुन्छन् होइन, अब राम्रैसँग बोल्या हुन्छन्, राम्रै नियतका हुन्छन्। कतिपयहरू चाहिँ के हुन्छ भनेदेखि नि अब कोही नम्बर त अब त्यहाँ पाएकै हुन्छन् होइन, पठाउबाट जसको पनि पाइहाल्छ। अनि फेसबुक आइडी के हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, ए अब फेरि घर जाने बेलामा भन्नु, म फेरि पुऱ्याइदिन्छु, ह्यान त्यान हुन्छ नि। अब त्यो हुन्छ नि नराम्रो नेचरको हुन्छ क्या।
पैसा लिनुहुन्छ कि नै?
कस्तो
पैसा लिन्छु भन्नुहुन्छ कि नै? त्यस्तो भयो भने
लिइहाल्छु पैसा त, नलिए पनि म दिइहाल्छु नि, कहाँ त्यतिकै हिँड्छु त नि।
अनि पुऱ्याइदिन्छु, यो गरिदिन्छु भनिसकेपछि त लिनु।
त्यस्तो भन्छन् कि, अनि मलाई त्यो भएर मन नपरेको हो कि। अब त्यो सब अब त्यो मन नपर्नेको कारण त्यो अब एउटा ठाउँमा भनेको अर्को ठाउँमा लगिदिन्छ भन्ने चाहिँ होइन। त्यही अब दायाँ बायाँ नराम्रो नराम्रो कुराहरू गरिरहेको हुन्छन् नि त, भनिरहेको हुन्छन्। अब हेर्दा अब म त्यस्तो खासै बोल्दिनँ होइन, अब नचिनेको मान्छेहरूसँग। अहिले उनीहरू बोलिरहेको हुन्छन्, अब नबोल्ने जस्तो देख्छन् होला, सोचे जस्तो देख्छन् होला, अब हेर्दा सोचे देखिन्छ होला, त्यस्तो सोचे त छैन नि त, म त्यस्तो लाठी त छैन नि त।
5-5 महिना अब भागेरै घरबाटै, अब यहीँ नजिक घरबाट थाहा नै नहुने गरी बस्ने मान्छे त कहाँ सोझी हुनुहुन्छ होला र तपाईँ भन्न मिल्यो नि होइन?
अब उनीहरू देख्छन् होला।
तर त्यो कुरा सुनौँ कि किन भाग्नुभयो तपाईँ, किन 5-5 महिना बाहिर बस्नुभयो?
यस्तो हो कि खासमा कुरा
क्लियर कुरा गर्नु न, अब आइसक्नुभयो, खोल्नु न, खोल्दा अझै राम्रो हुन्छ क्या।
यस्तो हो कि अब म केही किन्नलाई अब नसोधिकन पसलतिर गयो भने नि अब 5 मिनटदेखि 10 मिनट हरायो भने फोन गरेर कहाँ छस्, अनि अब 10 मिनट जति अब ढिला भयो भने आउँदाखेरि अनि कसलाई भेटेर आइस्, कोसँग भेटेर आइस्, कहाँ गएको थिइस्, अब त्यो छोरा मान्छेलाई अब थर्कदै भन्छ नि, अब त्यस्तो त्यस्तो वर्डहरू युज गर्दै कतिखेर त्यस्तै कुरा मात्रै आइरहने क्या।
कसले त्यस्तो वर्ड युज गर्नुहुन्थ्यो?
दुईजनै बाबा मम्मी नै
रफ वर्डहरू
युज गर्ने
यो कारण चाहिँ के, कसरी?
अब कसरी भन्ने त अब कुनै कुरा अब 5 मिनटको बाटो छ भनेदेखि अब 5 मिनट त्यहाँ केही काम छ होला होइन, 5 मिनट सकेर 10 मिनट भयो, अब आउँदा 15 मिनट लाग्यो, त्यसमा आधी घन्टा लाग्यो भनेदेखि अब त्यो सधैँ एउटै नास्तो हुन्छ भन्ने हुँदैन नि त। अब कहिलेकाहीँ ढिला हुन्छ, अब कहिलेकाहीँ केही कामले अड्केको हुनसक्छ, बाटोतिर साथीहरू भेटिन्छ होला, गफसफ गरेन, फेरि साथीहरू भेटेर गफ गरेछ भने मभन्दा अगाडि मेरो कुरा पुग्ने क्या घरमा।
त्यसो भए त तपाईँ यहाँ आएको 2 घन्टा भइसक्यो, अब पिटाइ
होइन। यो त के अहिले त अब त्यस्तो छैन होइन। एकचोटि त अब यो कदम भनौँ कि राम्रो कदम भन्नु छोडेर काम गर्नलाई अब जे सोच्दा नि भयो, त्यहाँदेखि चाहिँ अब त्यस्तो टाइट छैन घर। अब यहाँ काम छ, यो काम छ, गएर आउँछु भनेपछि त त्यति गरेपछि अलिक फ्रिडम चाहिँ पाएको।
कसरी तपाईँले केही म मर्छु अथवा केही गर्छु भन्ने धम्की त दिनुभएको थिएन
त्यतिखेर त आएको थियो नि, त्यस्तो सोच पनि आएको थियो।
नानी, यस्तो मान्छे जस्तै होइन, अब त्यति बेला 5 मिनट मात्रै ढिलो भए पनि रफ वर्ड बोल्ने व्यक्तिहरू अथवा फ्यामिलीहरू कसरी तपाईँ कन्भिन्स गर्नुभयो कि अथवा कसरी सुध्रिनु भयो उहाँहरू, ल मानौँ तपाईँको भाषामा?
ए त्यो यस्तो क्या अब छोडेर घर छोडेर हिँडेपछि अब त अब फेरि पनि हिँड्यो भनेदेखि त अब नभेटेला, अब कहाँ जाला के गर्ला, अब दुनियाँले नाना थरी भन्ला भन्ने भयो होला। अब अङ्कलहरूले, दाईहरूले, दिदीहरूले अब सबैलाई थाहा छ नि त अब के भन्नुहुन्छ घरमा, कस्तो गर्नुहुन्छ। अब अरू मान्छेले थाहा नहोला, अब घरमा आइरहने मान्छेहरूलाई, पाहुनाहरूलाई अब दायाँ बायाँ कुरा गर्दा पनि थाहा हुन्छ नि त। चिनिरहेको मान्छेहरूलाई।
अघि तपाईँले सुरुमा भन्दाखेरि जस्तै तपाईँले भाइहरू छन् भन्नुभयो होइन, दाईहरू दिदीहरू भन्नुहुन्छ त कसरी?
हुनुहुन्छ दुईवटा मम्मी।
दुईवटा मम्मी हुनुहुन्छ।
मेरो मम्मी चाहिँ कान्छो मम्मी, अब उहाँबाट म र मेरो भाइ, अनि ठुलो मम्मी हुनुहुन्छ, उहाँबाट एउटा।
हजुर। सुरुमा तपाईँले परिचय दिँदाखेरि चाहिँ दुईवटा भाइ, आमा मम्मी, के अरे बुवा भन्नुभएको, अहिले भन्नुभएको, अहिले चाहिँ तपाईँले दाइ दिदीहरू दाइ दिदीहरू भन्दाखेरि मैले रिपिट क्वेसन गरेँ, कारण दुईवटा मम्मी होइन?
दुईवटा मम्मी हुनुहुन्छ।
हजुर।
तिनजना छोरा तिनजना छोरी हामी।
हो।
ती तिनजना अहिलेसम्म त्यो टाइमै आएको छैन कि सँगै बस्ने।
अनि सँगै बस्नुहुन्छ?
अब त्यो अब यताबाट मम्मी र बाबालाई कन्भिन्स गरौँला होइन, उताबाट अब ठुलो मम्मी रिसाइदिने होइन, नबस्ने बस्दिनँ अब। अनि उताबाट ठुलो मम्मीहरूलाई यसो फकाइसक्यो, अब हामी छोराछोरी नै मिलेर, अब अरूले त गर्ने काम भएन, कुरा नि भएन, अरूले सक्दैन पनि त्यस्तो अब अरूको फ्यामिलीको कुराहरू म्याटर सल्भ गर्नलाई होइन। अनि अब भन्यो हामी छोराछोरीहरूमा त त्यस्तो केही नै छैन कि, सबैजना अब आफ्नो।
भेट्नु भएको छ? भेटेर सँगै बस्नु भएको छ है?
बरु दाइ दिदीहरू हामीसँग बस्नु भएको छ, ठुलो मम्मी हामी अब हामीलाई थाहा नहुँदा
तपाईँ आफ्नो मम्मी ठुलो मम्मीसँग बस्नु भएको छ?
दुईजनासँगै। अब सानोमा बस्यो होला, म ठुलो मम्मीसँग बसेको छु।
नै तपाईँ मात्र, तपाईँ
मलाई त अब पहिले पहिले त मलाई मेरो मम्मी भन्दा पनि मेरो ठुलो मम्मी नै मनपर्थ्यो, माया धेरै लाग्थ्यो,
उहाँले के भन्नुहुन्छ? उहाँले माया गर्नुहुन्थ्यो, तपाईँले भनेको मान्नुहुन्थ्यो, भागेर गए पनि केही भन्नुहुन्थेन?
एकदम धेरै माया गर्नुहुन्थ्यो। सपोर्ट यस्तो धेरै सपोर्टिभ हुनुहुन्थ्यो कि अझ
भागेर गए पनि केही भन्नुहुन्थेन होइन? त्यही भएर अनि तपाईँलाई ठुलो मम्मी मन पर्नु
त्यस्तो त हुनुहुन्न थियो। अब जे गरे पनि होइन, त्यो भागेर जाने कुरा मात्रै यस्तोमा उस्तोमा होइन त। ठुलो मम्मी भनेको चाहिँ के हुनुहुन्थ्यो भनेदेखि नि अब बाबा मम्मीहरूले अब मैले चाहेको कुरा लाउनु पऱ्यो भनेदेखि पनि यस्तो लुगा उस्तो लुगा भने ठुलो मम्मीले के भन्यो भनेदेखि तँलाई जे गर्न मन छ छोरी तँ लगा, तर नराम्रो बाटोमा नहिँड। अब कोही मान्छे मनपर्छ भने पनि लिएर आइज, गफ गर गफ गर भन्नुहुन्थ्यो। सबै कुरामा अब राम्रै सोच्ने भनौँ न।
भन्नुहुन्थ्यो भनिसकेपछि कहाँ हुनुहुन्छ उहाँ अहिले?
अब उतै कटाइतिरै हुनुहुन्थ्यो, अहिले कति भयो 6-7 महिना भयो होला इन्डियातिर हुनुहुन्छ हो कि कति भयो सायद।
ओखलढुङ्गा इन्डियामा।
दाइले लिएर जानुभएको छ, माइलो भाइलाई पनि अनि मम्मीलाई पनि लिएर जानुभएको पछिबाट। अनि माइलो दिदी त उतै हुनुहुन्छ, उतै सिक्किम बिहे गर्नुभएको।
सबै इन्डियामा हुनुहुन्छ।
जेठो दिदी यहीँ नक्सलमा हुनुहुन्छ।
नक्सलमै बिहे गर्नुभएको कि अथवा नक्सलमा घर छ कि केही बिजनेस गर्छ?
यता बुटिक छ।
सबै आफन्तहरू नजिक नजिक भइरहँदाखेरि फेरि घुमेफिरी त्यहीँ सल्लाहकारी भनेको जस्तै होइन, तपाईँले काम गरेको बेला तपाईँ 5-5 महिना घर जानु भएन भने घर परिवार रिसाउनुहुन्न त? अनि बुवा आमाको कर्तव्य के हो त? आफ्नो छोरीलाई ठुलो बनाउने, भविष्य राम्रो गराउने, अनि छोरीले राम्रो गरोस् भन्ने चाहना हो नि त। छोरी मान्छे भएर मात्रै गाली त गर्नु भएन होला, तपाईँले पनि गलत गर्नुभयो होला नि, आफ्नो गल्ती स्वीकार्नु भयो कि भएन?
गलत भनेको होइन, कुनै ठाउँमा गरियो होला, हिँड्यो होला, नभनिकन ढाँटेर पनि हिँड्यो होला होइन। अब त्यो हिँड्नुमा पनि त कारण छ नि त नि। अब आफूले अब स्कुलबाट प्रोग्रामतिर अब कतै जानु पऱ्यो भनेदेखि पनि अह पर्दैन, अब टुरहरू लग्यो अह पर्दैन। अब 12-11 क्लासमा हेरौँ, 11 क्लासमा पिकनिक लानुभएको थियो होइन, अह बिहान हुन्जेलसम्म रुँदाखेरि पनि अनि अब त्यतिखेर पिकनिक जाँदाखेरि पनि अब एकजनाको जसले पनि अब प्रायः स्कुलमा सबैकोमा पैसा उठाएकै हुन्छ होइन, अब हजार हजार उठाएको छ। अब मलाई घरबाट पनि दिनु भएन, अब साथीहरूलाई पनि थाहा छ, मैले भनेको पनि थिएन होइन। अनि त जाँदिनस् रे, अह जाँदिनँ, साथीहरूले भने सोधेँ, अह जाँदिनँ। अनि किन नजाने भने घरबाट पनि नजा भन्नुभयो। अब आफूसँग पैसा नि हुँदैन, अब खाजा खाने पैसा कति जम्मा गर्ने होला, 10 रुपियाँ 20 रुपियाँ त पाउने हो। अब 11 12 क्लासमा त त्यो पनि थिएन, अब कहिलेकाहीँ पाइयो कहिलेकाहीँ पाइएन होइन। अब 10सम्म 10 20 त्यतिसम्म मात्रै हो खाजाको पैसा। त्यो जम्मा गरिरहँदाखेरि पनि अब कति हुन्छ त पैसा वर्षसम्ममा, त्यो नि हुँदैन नि त। अनि क्लासमै अब साथीहरूले नै सबैजनाले उठाएर अनि ल भइसक्यो, अब यता म्यामहरूलाई पनि कुरा भइसक्यो, अब भोलि हिँड हामी त्यो जाने दिनसम्म पनि अह जानै नदिने के, अब किन नदिने त्यो त बाबाआमालाई थाहा होला।
अनि स्कुलको टुर अथवा स्कुलको पिकनिकमा त स्कुलले कुरा गर्ने हो नि त फ्यामिलीसँग, होइन र?
गर्थ्यो होला नि, अब भनेको हामीले अब गऱ्यो गएन त्यो त अब उतै थाहा होला।
अनि त्यो पनि तपाईँ पनि क्लियर हुनुभएको रहेनछ नि त।
मैले त गरेको हो भनेको हो, अब यसो यसरी लान लगिरह।
तपाईँले जस्तै स्कुलसँग अथवा कलेजसँग तपाईँले कुरा गरिदिनुहोस् न एकचोटि फ्यामिलीलाई, उहाँले मान्नु भएको छैन अथवा कन्भिन्स गरिदिनुहोस् न भन्यो भने गरिदिन्थ्यो होला, उहाँले मान्नुहुन्थ्यो होला त फ्यामिलीले।
त्यो त मैले नभनेको त्यो त मैले भनिनँ, किनकि अब मलाई थाहा छ नि त मेरो फ्यामिलीहरूले अब जे गर्दा नि पठाउनै हुन्न।
होइन, त्यो त्यसो भए तपाईँको अलिकति फ्यामिलीप्रति तपाईँ अलिकति जे होस् के भन्छन् त्यसलाई, अलि नाराज भन्छ नि इङ्ग्लिसमा चाहिँ अलि, होइन?
अब स्ट्रिक्ट
कारण स्ट्रिक्ट तपाईँलाई अलिकति धेरै टाइट गर्नुभयो फ्यामिलीमा भनेर हो।
त्यो धेरै यस्तो हुँदो रहेछ कि लाइफमा अब अलिकति फ्रिडम भनेर अब 100मा 100% नहोला, कोहीको 50% होला, 10% होला, 5%सम्म त हुन्छ नि त।
तपाईँलाई त्यस्तो काम गरिरहँदाखेरि पिट्नुहुने अनि तपाईँलाई दबाब दिने यातना दिने त गर्नुहुन्थेन नि त।
पिटाइ त मैले 10 क्लाससम्म खाएको होला कि, अलिकति केही अब हुन्छ नि भाइको कारणले पिटाइ खाने हो कि खालि। अब भाइले गल्ती गर्छ भने पनि थाहा छ होइन फ्यामिलीलाई, अब त्यसले गरेको भने पनि थाहा छ। अब आफूले भन्यो भाइले होइन दिदीले हो भने चाहिँ सक्यो, अब पिटाइ खायो बस्यो। अब जे कुरामा पनि हुन्छ नि, अब मै नराम्रो के जे काम गर्दा नि अब अलिकति राम्रो काम गरौँ मै नराम्रो, अब नराम्रो काम गर्ने त अब झन् त्यो राम्रै काम गर्दाखेरि त अब यस्तो भइरहेछ भने नराम्रो काम गर्नतिर त अब सोचै जाँदैन होइन। राम्रै काम गर्दै गयो भने पनि त्यो हुँदै हुँदैन कि, सोच्दै सोचिँदैन कि। अब सबैजनाको अब फ्यामिलीले सपोर्टिङ हुन्छन्, अब फ्रिडम हुन्छ भन्ने हुँदैन नि त। मेरो चाहिँ थिएन है फ्रिडम, अब कतिपय मान्छेहरूको होला अझै मेरो जस्तै।
होइन, मलाई लाग्छ फ्रिडम भनेको फ्रिडम नै हुनुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ, होइन?
अब
तपाईँले गर्न चाहेका कुराहरू गर्न दिएर तपाईँलाई दबाबमा अलिकति जे होस् मायाको दबाबमा भनौँ होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सम्झाएर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
जे कुरा पनि अब बाबाहरूले अब यो गर्ने भन्नुभयो भने त्यही मात्रै गर्नुपर्ने के, मैले त्यो नगर्ने भन्दाखेरि पनि अँ किन यस्तो किन उस्तो, अब अरूहरूले भड्काइरहेछ, तेरो साथीहरूले यसरी भड्काइरहेछ, साथीहरूसँग पनि भिड्न पनि दिएको हुँदैन, कहाँबाट भड्काउने त। अब कसैको फोन आइहाल्यो भने पनि अब म बोलेर बरु मैले साउन्ड सुनिसकेको छुइनँ होला, उता कानले यस्तो पारेर सुनिरहनु भएको हुन्छ कि पुरै के बोलिरहेछ कस्तो बोलिरहेछ भनेर। अब न त्यस्तो
तपाईँले केही न केही गल्ती गरेर त होला, नत्र त त्यसरी
त्यस्तो त केही छैन कि अहिलेसम्म।
फिलै नभएको हो कि आफूलाई?
अब गल्ती नगरेको, गल्ती गरेको फिल नहुनु त कुरै हुँदैन नि। अब आफूले गल्ती गरेको छ भने त आफूलाई थाहा भइहाल्छ नि।
जस्तै यो समयमा यो जमानामा तपाईँले गएर टक्क मैले यस्तो गर्दैछु उस्तो गर्दैछु, मैले नहुने गर्दैन, यदि भविष्य राम्रो भएन भने हजुरहरूले भने जस्तो गर्छु भनेर भन्नुभयो भने त्यो त सामान्य रूपमा सल्भ भइहाल्छ त, हुँदैन र?
मेरो हुन्छ जस्तो लाग्दैन मलाई। हुँदैन पनि।
किन लाग्दैन? तपाईँले अहिलेसम्म कोसिस गर्नुभएको छ?
गरेको छ नि। अब भन्यो सम्झायो हुँदैन। अब आफूले सकेन त अब अङ्कलहरूले पनि भनिदिनुहुन्छ, मैले भन्दिनँ पनि थिएँ होइन। अब अङ्कलहरूलाई थाहा हुन्छ नि त, अङ्कलहरूलाई दाइ दिदीहरूलाई अब कस्तो गर्नुहुन्छ, व्यवहार कस्तो छ भन्ने कुरा त। अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो यस्तो नगर्नु, अलिकति उसले भनेको नि गर्न दिनु। अब तपाईँकै कन्ट्रोलमा मात्रै राखिराख्यो भनेदेखि पनि कुन दिन त अब आफ्नै कन्ट्रोल, तपाईँहरूकै कन्ट्रोलबाट बाहिर गयो भनेदेखि फेरि अब आफ्नो कन्ट्रोलमा ल्याउन पनि गाह्रो हुन्छ पनि भन्नुहुन्थ्यो। अब त्यो म होइन बाबाहरूको कन्ट्रोलबाट बाहिर पनि हिँडेको हो, यता आएर बसेको पनि हो होइन। म मान्छु।
त्यही त, यता आएर बसिरहँदाखेरि बसिसकेपछि तपाईँ फिर्ता कसरी जानुभयो त?
नागरिकता पासपोर्टले गर्दाखेरि।
नागरिकता र पासपोर्ट बनाइसक्नु भएको थियो?
त्यहीँ थियो। अब यहाँ बनाइसकेको।
नागरिकता पासपोर्ट नबनाएर तपाईँ आफै जानुभयो?
अङ्कलहरूले पनि भन्नुभयो, बरु म त अब चाहिँदैन, मरे बराबर होस् भनेर नि मम्मीले भन्नुभएको थियो। कल गर्नुहुन्थ्यो होइन। अनि कल गर्दाखेरि बाबा मम्मीहरूले भन्नुहुन्थ्यो कि अब त्यो कहाँ रफ बोलेर मुख छाडेर राँडीहरू यस्तो यस्तो हुन्छ नि, त्यो नफोटो होइन, त्यस्तै भनेर। अनि जहाँ गए पनि जे गरे पनि गरोस्, मेरो लागि मरे बराबर हो, यस्तो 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 मन दुख्छ नि त्यतिखेर त। अनि जानै मन लाग्दैन थियो कि। अनि अब बाहिर जानु पऱ्यो भने पनि पासपोर्ट नागरिकता चाहिहाल्छ होइन। अब बनाउनलाई पनि मिलेन नि त नि। अब हरायो भने नागरिकता पासपोर्ट दुइटै एकैचोटि हराउने कुरा त हुँदैन होइन। अब त्यो बनाउन पनि कसरी जान्छ? अब बाउको सिग्नेचर चाहिएला, नागरिकता पासपोर्टको फोटोकपी चाहिएला।
अनि त्यो चाहिन्छ भन्ने सबै कुरा थाहा हुँदा हुँदै अनि बाबुआमासँगै झगडा गर्नुपर्छ त? तपाईँले डिस्कस गरेरै घर छोड्नुपर्छ त?
अरे त्यो भने त जे कुरामा पनि अब त्यो टर्चर भइराखेपछि नि त्यो बस्ने मनै हुँदैन कि। बरु आफूले केही गर्छु भनेर हिँड्यो भनेदेखि चाहिँ बरु सकिँदो रहेछ। त्यहीँ बस्यो भने त भित्रभित्रै मरिने कि, मान्छे बाँच्दैन नि त्यस्तो भयो भने। म आफै भन्छु होइन, मैले कति धेरैचोटि कोसिस गरेँ होला कि मर्नलाई नै। अनि दाइ दिदीहरूले सम्झाउँथ्यो यस्तो उस्तो भनेर। अनि फेरि पछिबाट सोच्दै आएँ, हुन त एकचोटि पाएको जिन्दगी अब बाबाआमाको दबाबमा आएर किन आफ्नो ज्यान फाल्ने हो र होइन।
बाबुआमाले
बरु बाबाआमाकै अगाडि केही गरेर देखाउँछु भनेर हिँडे हो कि म।
देखाउनु भएन, घर फिर्ता आउनुभयो फेरि। अहिले केही भन्नुहुन्न? यत्रो दिन 5-5 महिना कता गई भनेर यताउता।
अब कति कमाइस् के गरिस्, अब कमाएको बेलामा हाल्थ्यो कि अब काम यता त्यस्तो धेरै हुँदैन थियो कि आधी महिना काम हो भने आधी महिना छुट्टी भइदिन्थ्यो। अब 20,000को स्यालेरीमा काम गऱ्यो भने 10,000 हुन्थ्यो। अब 15 दिनको अब हाम्रो सबहरू घर गएको बेलामा अब 15 दिनको स्यालेरी आएको हुन्थ्यो। अब त्यसमा घर पठाउने कि आफू राख्ने, अब आफूलाई नै खर्च पुग्दैन थियो। अनि भन्छन् अहिले अब यतिखेर अब तेरो यति स्यालेरी पनि यति हुनुपर्ने, खोइ त्यो पैसा अब 30,000 जति पठाइदिएँ 4 महिनामा, 4-5 महिनामा।
जस पैसा पठाएको लिनुभयो, छोरी नआए पनि हुन्छ भन्नुभयो।
आइज आइज भन्थ्यो नि भन्दा त आएर अहिले पनि अब काम गर, यता गर उता गर, यता राम्रो स्यालेरी छ। स्यालेरी राम्रो भएर के गर्नु त, अब कामै राम्रो छैन भनेदेखि अब आफूलाई नै आउँदैन भनेदेखि अब जता पनि अब अफिसमा काम खोज्नुहुन्छ होइन, अब राम्रोसँग न कम्प्युटर जानेको छ न केही छ।
तपाईँले अघि इन्टरभ्यू लिँदाखेरि म रुँदैन भन्नुभएको थियो कि?
त्यो तपाईँको क्वेसन गर्दा हो नि त नि। अनि
भावुक चाहिँ हुनुभयो तपाईँ, माया चाहिँ रहेछ घर परिवारको।
अब माया त अब जति जे गरे पनि माया त हुन्छ नि त। तर अझै पनि जे गरे तापनि अहिले घरे गए तापनि केही न केही चाहिँ आफूले गर्छु कि। फर्स्टमा त एउटा मजाले कमाउँछु, बरु 30-40 वर्ष किन नलागोस् मलाई कमाउनलाई होइन।
तपाईँ 30-40 वर्ष बाँच्नुहुन्छ भन्ने के छ त?
अब बाँच्न भन्दा बाँच्न बाँच्न नि, अब सपनासँगै जान्छु नि म पनि मेरो इच्छाहरूसँगै। अब तर बाँच्दैन भन्ने नि हुँदैन नि त फेरि।
बाँच्नुभयो भने के के गर्नुहुन्छ त?
बाँच्यो भने त फर्स्टमा केही गर्न सक्दैनस् भनेर अब जे कुरा पनि अब तेरो छोरा छ छोराले गर्छ भनेर नि त, हेरौँला छोराले पनि कति गर्दो रहेछ त नि। सबैजनाको छोरा त एउटै हुन्छ, पछि गएर ठुलो भएपछि राम्रै कुरामा लाग्छ भन्ने हुँदैन नि त। अब अहिलेको जेनेरेसन त्यस्तो छ, अब नराम्रोतिर धेरै छन् होइन। अब अहिले अब हामी नै हेरौँ न, अब हामी 12मा हुँदाखेरि पनि
होइन छोराछोरी भेदभाव भइरहँदाखेरि तपाईँलाई भाइसँग पनि माया लाग्दैन थियो क्या? भाइको पनि रिस उठ्थ्यो क्या?
अभियसली रिस उठिहाल्थ्यो नि, अहिले त उठ्दैन होइन। अब यता काम गर्न थालेपछि
अबुझ भएर हो नि त।
अब जे कुरा पनि अब छोरा छोरा अब छोराले गर्छ। अब जेठो दाईहरू पनि अब ठुलो मम्मीसँग बस्नुहुन्थ्यो, अनि अहिले पो अब अलिक कमाउने भएर अब बाहिर बाहिर कमाउनु जानुहुन्छ। अब घर आफैले हेर्नुहुन्छ, बाबाले त हेर्नुहुन्न, दाइले हेर्ने, दाइ दिदीहरूले नै हेर्ने।
अनि अब बाबुहरूसँग भएको भने त, राम्रो लिगमा भएको भने त अब त्यही कान्छो छोरा हो भाइ, मेरो भाइ, अब उसले नै गर्छ जे कुरा पनि। तैँले केही गर्ने पनि होइनस् त, अब अर्काको घर जाने जात होस्, तैँले केही पनि प्रगति नै गर्न सक्दैनस्, केही सक्दैनस्, गरिस् भने त्यही आफ्नो लागि गर्लास्, हाम्रो लागि गर्ने होइन, जे पनि छोराले मात्रै गर्छ सोचको हुनुहुन्थ्यो क्या।
त्यो त तपाईँको बुवा आमा पो त्यो सोचमा हुनुहुन्थ्यो, तपाईँको भाइले तपाईँलाई माया गर्दैन नि त?
त्यसले गर्ने भएको भएदेखि त अनि त्यसको नि माया लागिहाल्थ्यो नि। तर यता आएपछि त तर धेरै कुरा आफू घरबाट हिँडेपछि चाहिँ धेरै कुरा थाहा हुने के। अब घरमा बाबाको कुराले गर्दाखेरि भाइसँग एकदम धेरै डिस्कस भइरहन्थ्यो, अब नराम्रो लाग्थ्यो होइन, जे कुरा पनि छोरा यही छोराले गर्छ जस्तो गर्नुहुन्थ्यो नि त, यसले त गर्नु रहेछ नि, मैले गर्नै नपर्ने रहेछ नि, म चाहिँ किन त यस्तो भनेर। ठिक छ। अब यता आएपछि त अब घरतिर जानु पऱ्यो भने भाइ बोल्यो भने कहिलेकाहीँ मेसेज गर्थ्यो नि त, बोल्यो भने मलाई यस्तो गर्नु थियो, यस्तो गर्नु थियो, अब तिहारमा पनि मलाई यस्तो लुगा चाहिँ मन परिरहेको थियो भनेर त्यही किन्थ्यो, लगिदियो। अनि फेरि लगिदिएपछि फिडब्याक के आउने, जा अब यो त्यतिखेर त यस्तो चित्त दुख्थ्यो नि।
त्यो त सबैको फ्यामिलीमा हुने कुरा हो, तर तपाईँले अझै केही कुरा लुकाउनु भयो जस्तो चाहिँ लाग्यो। किन भन्दाखेरि अब मर्ने स्थितिसम्मै पुगेको थिएँ भनिसकेपछि त
त्यो टर्चर हुन्छ क्या एउटा घर फ्यामिलीबाट अलिकति माया होइन, सबैजनाको फ्यामिलीहरू दुवैजना बुझ्ने दुवैजना नबुझ्ने भन्ने हुँदैन नि त। अब सबैको फ्यामिलीमा एकजना नबुझ भयो भने अर्को त बुझ्ने हुन्छ नि। मेरो त दुईजना, अब एकजनाले एउटा कुरा भन्छ भने अर्कोजना फेरि पछि पछि त्यही कुरामा जाने हो कि, राम्रो कुरा भन्ने त आउँदैन आउने। अनि के चाहिँ गर्ने होला त्यो विषयमा? अनि बरु यति धेरै हुन्छ नि चित्त दुख्थ्यो कि यति धेरै मन दुख्थ्यो, अब केही त गर्नै नसक्ने रहेछु त मैले, अब मैले त हारै खाइसकेको थिएँ क्या त्यतिखेर त। अनि अब होस् बरु।
अहिले त ठिक हुनुहुन्छ नि?
अहिले पनि अब घरिघरि आउँछ कुरा, अब अरूको फल्नाको छोरीले यस्तो गरेको यस्तो गरेको, त्यही फल्नाको छोरीले अब म जस्तै अब अलिकति म जस्तै हिम्मत गरेको देखाउनु, अब म जस्तै अलिकति हुन्छ नि अब व्यवहारिक भएको देखाउनु भनेर भन्छु क्या मैले। अब सबैको फ्यामिलीहरू अब मैले नि हेरेको हुन्छ नि, अब जसको तारिफ गरिरहेको हुन्छ नि बाबाहरूले, उनीहरूको अब ब्याकग्राउन्ड त मलाई थाहा हुन्छ नि त, उनीहरूको अब हेबिटहरू त। अब उनीहरूले अलिकति प्रगति गरे, अलिकति ठुलो ठाउँमा गए, राम्रो ठाउँमा गए त अब लकको कुरा पनि हो, प्लस अब आफूले लगानी पनि गर्नु सक्नु पऱ्यो ठुलो ठाउँमा जानलाई होइन। अनि मैले भन्छु कि उनीहरू यता पनि उनीहरूले गरे पनि अब उनीहरूको फ्यामिली नै हेर्नु, फ्यामिलीभित्र त्यस्तो राम्रो छैन नि त, मैले जति गर्छु आफूले। अब मलाई फर्स्टमा मन नपर्ने भनेर त अरूसँग कम्पेयर गरेको अनि एउटै कुरा दोहोऱ्याइराखेको क्या, अब घरमा फेरि त्यही कुरा चाहिँ भइरहने हो कि सानैदेखिको मन
नपर्दा, अरूसँग कम्पेयर गर्दा मनै नपर्ने व्यक्तिले, एउटा मान्छेले, एउटा केटी मान्छेले घरै छोडेर आइसकेपछि त अझै कम्पेयर हुन्छ होला नि त। अहिले त यताउताको समाजले त भन्छ होला अझै 5-5 महिना के गर्यो, कहाँ गयो, के गर्यो।
अहिले पनि हुन्छ नि कम्पेयर गाउँमा त भने त बिहे गरेछ भनेर हल्ला थियो अरे क्या, एक महिनापछि थाहा पाएको मैले, म यता आएको, अब कोहीसँग कन्ट्याक्टमा थिइनँ नि त। अब सबैजनाले किन छोडिस् किन गइस्, बरु घरे जा, जति किछ भयो भने जे जे भए पनि अब घरकाले भनिहाल्छ नि, त्यो भनिराखेकै हो नि। अब अहिलेसम्म त सही सही पनि सब अब सधैँ सहिरहने हुँदैन रहेछ कि मान्छेहरू, अलिकति आएपछि त अब आफ्नो पनि माइन्डमा आउँछ नि त, अब कति सहेर बस्ने, सहेर बस्दा बस्दै बस्दा बस्दै भित्रभित्रै मर्नुभन्दा त बरु बाहिर निक्लिएर केही गर्नु राम्रो हो नि त। त्यो त्यहीँ त्यो अब त्यो टर्चरमा बसिराख्यो भनेदेखि त कुन दिन आफूले आफूलाई मारिन्छ थाहा हुँदैन कि। त्योभन्दा त बरु बाहिर गएर बरु अलिकति कसैको डर बिना बस्नु र त्यहीँ मात्रै बस्यो भने अहिले पनि डर लाग्थ्यो कि मलाई त्यतिखेर पनि। अब यस्तो डर दिनुभएको थियो कि घरबाट है, अब यतितिर आउँदाखेरि पनि अब अलिकति साँझतिर हिँड्यो भने केही सामानहरू किन्न जानुपर्छ नि त, तरकारीहरू किन्न जानु भने अब आफूलाई केही खान मन लागेको त किन्न गयो, त्यतिखेर ल्या यतिखेर भइसक्यो अब कराउने भयो, त्यही मात्रै कन्सेप्ट आउने क्या दिमागमै। बाहिर छु र पनि के त्यस्तो डर लाग्ने, डर त लाग्नुपर्छ होइन, नलाग्ने भन्दिनँ म।
एउटा फ्यामिलीले छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्छ तपाईँको नजरमा?
अब कस्तो गर्ने भन्दा नि अब सबैजनाको त्यस्तो त हुँदैन, त्यही पनि अब मेरो भनाइ चाहिँ के हो भनेदेखि नि छोराछोरी भनेको अब दुईजनै एउटै हो कि। अब छोरा भन्दैमा उसले राम्रो गर्छ भन्ने हुँदैन, छोरी भन्दैमा त्यसले नराम्रो गर्छ भन्ने हुँदैन नि त। त्यो त बाबाहरूले कन्सेप्ट राख्ने हो नि त नि। अहिले त भन्नुहुन्छ अब यसले पनि के गर्ला र यो मुलाले, तैँले हो गर्ने, अब तैँ जा बाहिर, तैँ कमा, तैँले नै हो अब हामीले हेर्ने बुढेसकालमा, अब अरूहरूले पनि हेर्दैनन् भन्नुहुन्छ कि अहिले।
तपाईँको बुवाले तपाईँको ठुलो मम्मीलाई हेर्नुभयो कि हेर्नु भएन?
अब मैले देख्दाखेरि चाहिँ छैन, भित्रभित्र हुनसक्छ, अब मम्मीले थाहा पाउनुहुन्छ भनेर पनि हुनसक्छ नि त। अब कतिपय कुराहरू त अब घरमा बाबाको भन्दा धेरै मम्मीको चल्छ होइन। अब मम्मीले अलिकति रिसाउने कुरा छ भने बाबाले गर्ने हुन्न कि। अब बाबा मम्मीलाई त रिस उठ्छ नि त नि, अब जे भए पनि यतापट्टि।
अनि बुढेसकालमा पाल्ने छोराछोरी नै हुन्, अनि बुढेसकालमा हामीलाई सहारा हुने छोराछोरी नै हुन् भनिसकेपछि भन्नुहुन्छ भन्नुभयो नि तपाईँले अनि त्यो भनिरहँदाखेरि उहाँको पनि त एउटा बुढेसकाल थियो होला, उहाँको पनि त सहारा तपाईँको बुवा हुनुहुन्थ्यो होला।
अहिले भन्नुहुन्छ।
त्यो तपाईँको अहिले तपाईँको आमा र तपाईँको ठुलो आमा होइन मिल्न खोज्नु भएको छ कि छैन? अहिलेसम्म केही कुराकानी केही भएको छ?
अब जब मम्मी अब मिले जस्तो कुरा गर्नुहुन्छ भने ठुलो मम्मी ठ्याक्कै रिसाइदिने होइन, ए यस्तो उस्तो ह्यान त्यान हुन्थ्यो नि कुरा आइदिने। अब ठ्याक्क अनि ठुलो मम्मीलाई फकाइसक्यो, फकायो भने हामी छोराछोरीले नै हो। हाम्रो त के छ, सबैजनाको इच्छा के छ भने सबै फ्यामिली एकै ठाउँमा बस्ने क्या, त्यो छुट्टिएर बसेर के काम त। अब दुनियाँले पनि कति कुरा काटिरहेको हुन्छ, यस्तो फ्यामिली त यस्तो छ त है, नराम्रोसँग सबैजना एकै ठाउँमा छ। अहिलेसम्म छैन कि त्यो दिन। अब हामी 9 जना छौँ भने टोटल 9 जना सँगै भएको त्यो दिनै छैन कि। अब हाम्रो चाहिँ के छ भने हाम्रो छोराछोरीहरूको इच्छा चाहिँ हाम्रो सबैजना फ्यामिलीहरूलाई एकै ठाउँ ल्याएर राखौँ, मिलाएर राखौँ भन्ने हो। अब हामीले दाइ दिदीहरूले हामीले नै सल्लाह गरिरहेको हुन्छौँ होइन, अझ पछिको फ्युचरको प्लानिङ पनि गरिरहेको हुन्छौँ कि बाइचान्स फ्यामिलीहरू अब हामीले गरेर सक्यौँ भनेदेखि मिलायौँ भनेदेखि सँगै राखेर पछि यसरी पिकनिक जानुपर्छ। अब तेरो पनि बिहे हुन्छ, भाइहरू पनि बिहे हुन्छ, अब सबैजनाको फ्यामिली टुगेदर भएर अब कतै पिकनिक गइएला घुम्न जाँदा भन्ने सोच है। घुम्न धरी जानलाई अब भने त अब फ्यामिली नै सँगै छैन भनेदेखि अब सबैजना जान्छु भनेर सम्भव छैन नि त। अब फ्यामिली नै नमिलेपछि त अब हामी मिलाउन पनि जति जोड गरे पनि मिल्दै नमिल्ने कि।
ठिक छ, त्यो हामी अब जस यत्रो फ्यामिलीको कुराकानी गऱ्यौँ, अब इन्डस्ट्रीका कुरा गरौँ। यतातिर आइसकेपछि तपाईँलाई सुरुमै जस्तै 5वटा भिडियो खेलिरहँदाखेरि तपाईँको प्रतिक्रिया त केही आएन भन्नुभयो फ्यामिलीको, होइन?
के चाहिँ हुन्छ र योबाट भन्ने
होइन नि, राम्रो गरिस्, यस्तो गरिस्, अब यता अगाडि बढ्दै गर्नु भनेर भएन?
अझै आउँदैन र, त्यो लाग्दै नलाग भन्नुहुन्छ अझै पनि।
जस्तै तपाईँ इन्डस्ट्रीमा लागिसकेपछि इन्डस्ट्रीको बारेमा के के कुरा थाहा पाउनुभयो त, राम्रो कुरा र नराम्रो कुरा?
अब राम्रो कुरा र नराम्रो कुरा त अब आफूमा पनि भर पर्छ।
राम्रो के थाहा पाउनुभयो, नराम्रो के छ?
राम्रो के भन्यो नि, अब यो क्षेत्रमा आयो भने चाहिँ अब कन्फिडेन्ट लेभल छैन भने अलिक कन्फिडेन्ट हाई हुन्छ। अब अरूहरूसँग अब कतिपयहरूलाई त अब नजर जुधाएर बोल्न पनि डर लाग्छ, त्यो पनि अलि इम्प्रुभ हुन्छ होइन। जे कुरामा पनि अब सबै कुरा इम्प्रुभ हुन्छ भनौँ न। अब कसरी भन्ने,
नराम्रो कुराहरू,
अनि नराम्रो कुराहरू त अब इन्डस्ट्रीमा हुने मान्छे सबैजना राम्रो नियतको हुन्छ भन्ने हुँदैन रहेछ, त्यो पनि थाहा पाएँ मैले।
नियतको कुरा आइसकेपछि तपाईँलाई त्यस्तो व्यवहार भयो कि भएन?
त्यस्तो भएको छैन, तर हुँदैन भन्ने पनि छैन, किनकि अब सबैजना अब
कसरी तपाईँले अनि राम्रो नियतको हुँदैन रहेछ भन्नुभयो त?
होइन, अब हुन्छ नि कोही कोही मान्छेहरूको त्यो बोल्ने शैली नै थाहा हुन्छ नि त। म चाहिँ अब अरू कुरा चाहिँ अब गेस गर्नु नसके पनि अब अगाडिको आफूसँग बोल्ने मान्छेले कुन तरिकाले बोलिरहेछ भने चाहिँ थाहा पाउँछु है मैले। अब त्यो अलिकति दायाँ बायाँ गऱ्यो भने लु यो मान्छे ठिक छैन, यो मान्छेको सङ्गत नगरेको ठिक हुन्छ, सिधै त्यही लाग्छ। अनि त्यो मान्छेको सङ्गत पनि गर्दैन मैले।
जस्तै देविकाजीले चाहिँ अब मैले यत्रो कुरा गरिसकेँ, मैले यो कुरा गर्न पाएँ हुन्थ्यो भने छुटेको केही कुरा छ?
छैन त्यस्तो त।
अन्तिममा फ्यामिलीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब के भन्नु,
एउटा सन्देश दिनु न आफ्नो।
अब के भन्ने, अब छोराछोरीलाई
समान व्यवहार गर्नु पर्यो होइन,
एउटै एकै नजरले हेर्नु पर्यो भन्ने चाहन्छु नि। मेन चाहना नै त्यही हो। अब छोरालाई मात्रै म छोराले यो गर्छ त्यो गर्छ भनेर छोरालाई मात्रै सपोर्ट गर्नेतिर होइन, अब छोरीले पनि केही गर्छ। अब त्यो अरूको घर जाने जात त त्यो त अब छोरी त जानै पर्छ होइन, त्यो जाँदैन भनेर पनि सुख पाउँदैन। गएन भने पनि अब 25-26 वर्ष भएपछि गएन भने पनि अब समाजले नराम्रोतिर भनिदिन्छ कि ए यस्तो बसिरहेको छ अहिलेसम्म, अब सायद कतैबाट कुरा नआएर बसेको होला भन्ने हुन्छ नि त। अनि त्यही भएर पनि अब छोराछोरी समान हो, दुइटैले गर्छन् भन्नेतिर सोच्नुपर्छ भन्ने मात्रै हो,
अरू छैन त्यसो भए।
अनि अब आफ्नो छोराछोरीको मेरो मात्रै फ्यामिली नभएर अरूको फ्यामिलीलाई पनि हो यो कुरा। अब आफ्नो मात्रै इच्छामा आफ्नो छोराछोरीलाई लगनशीलता लगाउँछु भन्ने पनि सोचिराखेको राम्रो हुँदैन रहेछ कि। मैले त भोगिसकेको हो नि त, अब छोराछोरीको इच्छा के छ त्योतिर पनि ध्यान दिनुपर्छ क्या। अब कोहीलाई अब पेन्टिङ बनाउने इच्छा होला, अब उसलाई जबरजस्ती सिङ्गिङमा जा भन्ने त हुँदैन नि त। अब कोहीको सिङ्गिङ गर्ने रहर होला, त्यसलाई जबरजस्ती यहाँ त पढेर लोकसेवाको इक्जाम चाहिँ त्यसमै हुन्छ, त्यही मात्रै गर भनेर त दबाब दिएर त हुँदैन नि त। अब आफ्नो छोराछोरीको केमा चाहिँ अलिक धेरै इन्ट्रेस्ट छ नि त्यो कुरामा चाहिँ आफूले ध्यान दिनुपर्छ भन्ने कुरा हो कि फ्यामिलीले। अब के हुन्छ भनेदेखि नि अब हामीले पनि अब हामीलाई मन परेको कुरामा हामी लागि पऱ्यौँ भनेदेखि चाहिँ हामीले भविष्यमा केही गर्न सक्छौँ है। अब दबाबमा आएर गरेको कुरामा चाहिँ त्यो आफू अगाडि बढ्नै सकिँदैन कि, त्यो आफूलाई मनै परेको हुँदैन त्यो कुरामा अगाडि बढ्छु भनेर त सकिँदै सकिँदैन कि।
त्यसो भए फ्यामिलीहरूले आफ्नो छोराछोरी अनुसार गरिदिनु पऱ्यो होइन?
आफ्नो छोराछोरीलाई चाहिँ उनीहरूले के चाहन्छन् त्यही अनुसारको अब तैँले यो गर भनेर हौसला दिनु पऱ्यो। अब त्यो तैँले यो सक्दै सक्दैनस्, त्यो गर्दै गर्दैनस् भने अब त्यो छोराछोरीले अब म सोचौँ न उसलाई सिङ्गिङ गर्न एकदम धेरै रहर छ होइन, अब सिङ्गिङ गर्न रहर छ भने त डान्सै गर, त्यसमै मात्रै लाग भनेर त हुँदैन नि त नि। त्यसलाई अब त्यो छोराछोरीको इच्छा अब सिङ्गिङ छ भनेदेखि बरु क्लास हालिदिने, त्यही
जे चाहना छ त्यसमै तयारी गराउनु पऱ्यो,
त्यसमै गराइदियो भनेदेखि चाहिँ फ्यामिलीले पनि छिटै सक्सेस पाउँछ है। त्यो
अनि मैले अब चाहिँ लास्टमा देविकाजीलाई मैले केही सोध्न बिर्सेँ, तपाईँले भन्न बिर्सिनु भयो केही छ, भन्न चाहन्थेँ मैले चाहिँ सोध्न बिर्सिनु भयो भनेर केही छ?
त्यस्तो त छैन,
आफ्नो कुरा सबै राख्नुभयो होइन? हुन्छ, आगामी दिनमा अझै कुरा भयो भने तपाईँ हामी कुराकानी गरौँला। आजलाई यहाँसम्म आउनुभयो र हामीसँग मिठो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि मलाई यस्तो धेरै यो भनौँ न अपर्च्युनिटी दिनुभयो यहाँसम्म अब आफ्नो कुराहरू बोल्नलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.